हेलो नमस्ते तपाईहरु सबैजनालाई। म चाहिँ दिपेश कार्की। हजुरहरू सबैजनालाई चाहिँ मेरो दिपेश कार्की भ्लगमा स्वागत छ। साथीहरू तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। म चाहिँ एकदम फिट एन्ड फाइन छु, म पनि एकदम ठिकठाक छु साथीहरू। आज म चाहिँ यो रामेछापको ओख्रेनी भन्ने ठाउँमा घुम्न आएको। यता आउँदाखेरि एउटा सानो सानो भिडियो बनाउन मन लाग्यो, एउटा सानो सानो भिडियो बनाएको छु साथीहरू। भिडियो कस्तो हुन्छ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि दिपेश कार्की भ्लगलाई चाहिँ माया गरिदिनु भएको छ, अझै धेरै माया देखाइदिनु होला, माया दिनुहोला भन्न चाहन्छु। कहाँबाट हेर्दै हुन्छ दिपेश कार्की भ्लग, स्वदेशबाट विदेशबाट जहाँबाट हेरे पनि एकदम धेरैभन्दा धेरै माया देखाइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु साथीहरू। अनि अब यो पछाडि देखिएको यो ब्याकग्राउन्डको सिन चाहिँ यो चाहिँ ओख्रेनी हो साथीहरू होइन। आज ओख्रेनी आएको थिएँ म यतातिर यसो घुम्नलाई। यो पनि एउटा गाउँै हो होइन। यो चाहिँ रामेछाप नगरपालिका 6 नम्बर पर्छ साथीहरू। त्योभन्दा उता गएपछि चाहिँ रामपुर 5 नम्बर पर्छ। यतातिर आएको थिएँ साथीहरू, एकदम राम्रो देखिएको छ है। हेर्नु त यस्तो हरियाली, एकदम सुन्दर शान्त, एकदम आनन्दको मौसम छ क्या। यतातिर बस्नलाई पुरै एकदम राम्रो छ। डाँडा काँडा पनि ठिक्क ठिक्कका, यताबाट उता देखिने पुरै देखिन्छ साथीहरू। यो हेर्नु न, यो पार्ट यस्तो राम्रो छ कि अब यो कुरा गरी साध्य नै छैन, यति राम्रो छ पुरै। अब यो सबै गाउँ बस्ती हो, अब यति राम्रो छ है साथीहरू। ल हेरेर साथ दिनु होला दिपेश कार्की भ्लगलाई। अनि लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्नुहोला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ दिपेश कार्की भ्लगमा जोडिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै अनि त्यो अल नोटिफिकेसन गर्नुहोला, अलमा थिच्नुहोला। अल गरिसकेपछि चाहिँ मेरा यी अब आउने भिडियोहरू, अब आइरहेका भिडियोहरू चाहिँ हजुरहरूको मोबाइल स्क्रिनमा देखिन्छ। अनि त्यसपछि चाहिँ यस्तै यस्तै राम्रा भिडियोहरू हेर्न पाइन्छ भन्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुहोला दिपेश कार्की भ्लगलाई। यस्तो राम्रो देखिएको छ कि साथीहरू होइन। अब अलिकति यो एन्टी लाइट परेको भएर त्यति राम्रो देखिएको छैन होइन। अब देख्न चाहिँ राम्रो देखिएको छ, तर अलिकति भनौँ न उल्टोपट्टि परेको भएर खासै त्यति क्लिन त देखिएको छैन। अब जे जस्तो भए पनि हेरेर साथ दिनु होला है त साथीहरू। यो भाग चाहिँ रामेछाप होइन साथीहरू। अनि योभन्दा उतापट्टिको त्यो बिचमा चाहिँ सुनकोसीले छुट्याएको छ होइन। त्योभन्दा उता चाहिँ फेरि सिन्धुली है साथीहरू। पुरा यो क्लाउडदेखि यो पार्ट चाहिँ सिन्धुली हो, यो पुरै सिन्धुली। यस्तो पुरै यहाँबाट त धेरै ठाउँहरू देखिन्छ क्या, एकदम खुल्ला मौसम राम्रो भएको बेलामा त यस्तो राम्रो देखिन्छ कि साथीहरू। रामेछाप र सिन्धुली। अब योभन्दा उता गयो भने चाहिँ तपाईँको ओखलढुङ्गा पर्छ है साथीहरू। एकदम रामेछाप, सिन्धुली, ओखलढुङ्गा, दोलखाका चाहिँ एकदम नजिक नजिक, एकदम छिमेकी जिल्ला हुन् है यिनीहरू चाहिँ। एकदम राम्रो छ, एकदम हरियाली पहाड यस्तै हो साथीहरू, एकदम राम्रो छ होइन। अब तपाईँहरूलाई मैले जे जति कैद गरेर देखाउन सफल भएँ होइन, देखाउन सक्षम भएँ, यही हो अब पहाडको विशेषता भनेको। अब जति बयान गरे पनि यो सकिँदैन होइन साथीहरू। मसँग शब्दहरू पनि कम छन्, यी कुराहरूले गर्दा एकदम राम्रो देखिएको छ है त साथीहरू। हेरेर साथ दिनु होला है दिपेश कार्की भ्लगलाई। ल यस्तो छ है त साथीहरू, रामेछाप ओख्रेनी भन्ने ठाउँ चाहिँ, ओख्रेनी भन्ने गाउँ यस्तो छ है। हेरेर साथ दिनु होला त ल।
यो चाहिँ नसपाती है साथीहरू, कस्तो मजाले फल्या रहेछ हेर्नु त। 4-5वटा रुख रहेछन्, एकदम धेरै फले। यहाँ त फेरि सबै फलफुल हुन्छ नि साथीहरू, स्याउ पनि हुन्छ, जुनार हुन्छ, किवी पनि हुन्छ। जस यो यहाँको हावापानीमा चाहिँ प्रायः जसो सबै किसिमको फलफुल पनि उत्पादन हुन्छ है साथीहरू। ल त्यो भन्दै अब म चाहिँ मेरो गन्तव्यतिर लाग्दैछु साथीहरू। यो बाटो जाने हो, म चाहिँ 6 नम्बर वडा च्यास्कु भनिन्छ त्यो ठाउँलाई चाहिँ 6 नम्बर वडा जाँदैछु। अब यो भनेको म रामेछापबाट आएको, यतापट्टि जाने है त साथीहरू। काँक्रा पनि फल्या रहेछ। ल अब यो बाटो हुँदै चाहिँ 6 नम्बर वडा, 7 नम्बर वडालाई छोडेर 6 नम्बर वडा है साथीहरू। यो चाहिँ यो अगाडि अगाडि चाहिँ 5, 4, 6, 7 त्यस्तो हुँदै आएछ। त्यो भएर अब 6 नम्बर वडा कार्यालयतिर चाहिँ जाँदैछु म साथीहरू। अब कस्तो छ 6 नम्बर वडालाई पनि सर निहाल्नुपर्छ है त। मसँगै रहनुहोला, कहीँ नजानुहोला, दिपेश कार्की भ्लग हेर्नुहोला भन्न चाहन्छु है त। मेरो आदरणीय पूजनीय ढोगनीय बुबा आमा दाजुभाइ दिदीबहिनी जो जसले हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई चाहिँ एकदम माया गरिदिनु होला। अब धेरै ठुलो पहिरो पो गएको छ यता, बाटै बिगारेछ है साथीहरू। ल यहाँ चाहिँ अलि प्रशस्तै पानी पर्छ, अनि पानी धेरै पर्ने भएको भएर चाहिँ हुस्सु आइहाल्छ क्या, सर चिसो छ नि त, एकदम आनन्दको मौसम छ बस्नको लागि, एकदम बस्न एकदम लायक ठाउँ छ साथीहरू। यो चाहिँ अलिकति अब विकासमा पछि परे पनि तर बस्नको लागि चाहिँ, बस्न घुम्नको लागि चाहिँ एकदम आनन्द छ साथीहरू। एकदम दिमागै फ्रेस हुने हावापानी छ क्या यहाँ, चिसो आनन्द एकदम कुल। ल साथीहरू यही हो, यो चाहिँ रामेछाप नगरपालिका वार्ड नम्बर 6 यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल यो ठाउँलाई चाहिँ बालमुक्त, बालविवाह मुक्त र बाल श्रम मुक्त बालमैत्री स्थानीय शासनयुक्त वडा नम्बर 6 भनेर पनि यसलाई चाहिँ नामाकरण गरेका छ साथीहरू। ल यो चाहिँ 6 नम्बर वडा रामेछाप, यो ओख्रेनी है साथीहरू। ल यसलाई चाहिँ ओख्रेनी भनिन्छ यो ठाउँ। अब यो जाने ठाउँलाई चाहिँ त्योभन्दा उतापट्टि गयो भने रामपुर, त्यो चाहिँ 5 नम्बर वडा, त्योभन्दा उता गयो भने 4 नम्बर वडा, यसरी छुट्याएको छ साथीहरू। त्यो भएको भएर ल अब चाहिँ 6 नम्बर वडातिर प्रवेश गर्दैछु म है त साथीहरू। यस्तो हुस्सो लागिसक्यो पुरै, ड्याम डुम केही देखिन्न। अनि हेर्नु त एकैछिनमा अघि त्यस्तो राम्रो थियो मौसम, अहिले त पुरै बिग्रिसक्यो। हेर्नु साथीहरू, हिमाल जस्तो पुरै हुस्सो आइहाल्छ यहाँ त। पानी अलि धेरै पर्ने भयो ठाउँमा चाहिँ यस्तो हुन्छ क्या, हुस्सो लागिहाल्छ धेरै। अब हुस्सो आइसक्यो सर, हेर्नु त यस्तरी। यो चाहिँ हिमाली भेगमा चाहिँ हिमालतिर चाहिँ यस्तरी हुस्सो आउँछ क्या। मेरो विचारमा चाहिँ सर यो चाहिँ ट्याक्क पानी पर्ने बेला भएपछि चाहिँ यस्तरी हुस्सो लाग्छ है। अहिले त पुरै हुस्सो लाग्यो, यस्तो राम्रो देखिन्थ्यो साथीहरू, के भन्नु। अलिकति आज हजुरहरूलाई मैले देखाउन नपाउने पनि होइन, यो 6 नम्बर वडा ओख्रेनी पुरै अब हुस्सोले ढाकिहाल्यो, पुरै एकदम राम्रो देखिन्थ्यो यहाँबाट भ्यूहरू, यहाँको सिनहरू, यहाँको डाँडा काँडाहरू एकदम राम्रो देखिन्थ्यो। अब आज चाहिँ यो खै खिच्नलाई चाहिँ नदिया जस्तो लाग्यो साथीहरू। हेर्नु म आज यतातिर घुम्न आएको, घुम्न आउनु मात्र भयो, पुरै हुस्सो लागेर कामै भएन। अलिकति हजुरहरूलाई यो 6 नम्बर कस्तो रहेछ त रामेछाप नगरपालिका ओख्रेनी भनेर यहाँ हजुरहरूलाई भिडियोमा कैद गरेर देखाउनु पर्यो भनेको हुस्सो लागेर पुरै डामडुम ढाकिहाल्यो साथीहरू। अब के गर्ने अब, ठिक छ ल, हेरेर साथ दिनु होला, दिपेश कार्की भ्लगलाई माया नमार्नु होला भन्न चाहन्छु साथीहरू। त्यही हो, कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
सडक सञ्जाल चाहिँ एकदम कच्ची रोड चाहिँ प्रायः जसो सबै भनौँ न वडाहरूमा पुगिसकेको छ। अब त्यो भएको भएर बाटोको चाहिँ जस एक्सेस राम्रै छ रामेछाप जिल्लामा चाहिँ। अब यो पिच हुनु भने त अर्को कुरा हो साथीहरू, अब त्यो भनेको कहिले हुने हो, बिस्तारो भइहाल्छ। अब हाम्रो देशमा 3वटा सरकार छन् होइन, 3वटा सरकारले अब केही न केही त गर्ला नि। हुन त स्थानीय सरकारमा त के हुनै हुन्छ र, अब प्रदेश र केन्द्रले चाहिँ अलिकति चासो गरेको खण्डमा चाहिँ यो गाउँको यो गाउँ गाउँसम्म जाने बाटो, वडासम्म पुग्ने बाटोहरू चाहिँ पिच हुन्छ कि भनेर आशा चाहिँ गरेका छौँ है साथीहरू। अब मेन बजारै पिच छैन, अब त्यो के कुरा गरिराख्नु, अलिकति अब 1 किलोमिटर अथवा 2 किलोमिटर होला, अब त्यो पनि पिचको प्रोसेसिङ भइसकेको छ। अब त्यसलाई पनि र जति सक्दो चाँडो पिच गर्ने भनेर चाहिँ कुरा भइसकेको छ अरे साथीहरू बजार एरियालाई चाहिँ। अब बजारभन्दा बाहिरको चाहिँ यही हो, एकदम राम्रो छ भन्न चाहन्छु साथीहरू, हेरेर साथ दिनु होला है त। साथीहरू यो चाहिँ ओखरको बोट है साथीहरू, हेर्नु न यत्रो यत्रो। हजुरहरूले त्यो हजुर हामीले खाने ओखर छ नि, त्यो ओखर चाहिँ यो है, ओखरको रुख हेर्नु त। हामीले त त्यो उसमा मात्र देखेको, यहाँ यसरी यहाँ फल्या छ अलिअलि, म त्यो पनि देखाउँछु तपाईँहरूलाई होइन। यो चाहिँ ओखरको बोट है, सबै ओखर हो, यो पनि ओखरको रुख हो। यो एरियामा चाहिँ धेरै ओखर फल्दो रहेछ साथीहरू। यो चाहिँ रामेछाप 6 नम्बर वडा, रामेछाप नगरपालिका, ओख्रेनी भन्ने ठाउँ है साथीहरू। ल ओखर म तपाईँहरूलाई त्यहाँ ओखर पनि फल्या छ, म त्यो पनि देखाउँछु है त। ओखर चाहिँ कस्तो केमा फल्छ भन्ने जिज्ञासा हुन्छ नि त होइन, रुखै हुन्छ कि अथवा यसको लहरामा फल्छ कि होइन, केमा फल्छ भन्ने जिज्ञासा थियो मलाई पनि साथीहरू। ओखरको चाहिँ रुख हुने रहेछ है त। ल हेर्नु होला है त, हजुरहरूलाई म देखाउँछु है त ओखर। ल हेर्नु साथीहरू, यसरी फल्या छ यो चाहिँ ओखर है, यस्तो हुँदो रहेछ। अब यो पाक्दाखेरि त अब देखाउन सकिन्छ कि सकिँदैन होइन, पाक्दा चाहिँ कस्तो हुन्छ भनेर। ल यसरी फल्या है ओखर, हेर्नु त सबैमा फल्या है साथीहरू। ल यो चाहिँ यहाँ नजिकै रहेछ, त्यही भएर मैले हजुरहरूलाई देखाइदिएँ है त।
ओखर हेर्नु त, ओखरको गेडो ए यसरी फल्यो। ओखर पनि अब दुई तिन प्रकारको हुन्छ भन्छन्, कोही हाडे ओखर रे, दाँते ओखर रे, खोइ के के दुईवटा चाहिँ नाम आयो साथीहरू मलाई। अरू अरू नाम आउँछ भने हजुरहरूले कमेन्ट गर्नु होला है त। दाँते ओखर रे, हाडे ओखर रे। यो चाहिँ दाँते ओखर हो कि हाडे ओखर, फुटाउँदाखेरि चाहिँ ठ्याक्कै फुटिहाल्छ क्या, त्यो भएर हो है त साथीहरू। यो चाहिँ जम्मै रोपेको है साथीहरू, यो रुखहरू चाहिँ रोपेकै होला जस्तो लाग्छ मलाई होइन। ल्याएर यस्तो यस्तो छ, ठुलो ठुलो रुख छ, एकदम राम्रो फल्या नै रहेछ। अब अलि अप्ठ्यारो यस्तो भिड रहेछ, जानलाई अलिक गाह्रो भयो। मैले देखाउन चाहिँ देखाएको छु साथीहरू है। ओखर चाहिँ त्यसरी फल्दो रहेछ है, ओखरको रुख हुँदो रहेछ होइन, रुखमा चाहिँ फल्दो रहेछ है। यो ओख्रेनी यतातिर सबै, यो सबैतिर छ है साथीहरू, ओखरै ओखर लाग्छ होइन। ल हेरेर साथ दिनु होला। अब यो अलिकति हुस्सो ड्याममै लाएर केही देखिएको छैन, के गर्नु साथीहरू। खुल्ला भएको भए त एकदम राम्रो देखिन्थ्यो यो ठाउँ पनि। ल त्यही हो साथीहरू, हेरेर साथ दिनु होला है त।